प्रतिबन्ध लगाएसँगै सामाजिक सञ्जाल दर्तामा आउने घमण्डका कारण सरकार आफै पेलानमा पर्न थालेको छ। पर्याप्त कानुनी आधार र तयारी बिना केवल सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको इगोमा सरकार अघि बढ्दा यो समस्या आएको हो। अहिले पनि सरकारले प्रोपोकान्डा गरे पनि मेटा जस्ता ठूला कम्पनीले सूचीकरणमा चासो देखाएका छैनन् भने युट्युबका कारण गुगलले कुनै कदम चाले उल्टै नेपालकै इन्टरनेट इकोसिस्टम डामाडोल हुने अवस्था छ। अझ रोचक त सङ्घीय सरकारसँगै अधिकांश स्थानीय तहहरू र सरकारी संयन्त्रले आफ्ना सूचना र जानकारीहरूका लागि फेसबुक प्रयोग गर्दै आएका थिए। सञ्चालनका लागि सहज र मोबाइल फोनबाटै चलाउन सकिने माध्यम भएका कारण पनि स्थानीय सरकारहरूले समेत फेसबुकलाई सूचना प्रवाहको माध्यमका रूपमा प्रयोग गर्ने गरेका छन्। अहिले प्रतिबन्धपछि सरकार आफै पेलिएको अवस्था रहँदा सरकारको कमजोरीकै कारण यस्ता कम्पनीहरू दर्तामा नआएको सत्य समेत बाहिर आइरहेको छ। फलत नेपालको संविधान र कानुन नमान्ने अनि कर पनि नतिर्ने भन्दै प्रधानमन्त्री र सञ्चार मन्त्रीले खेलेको राष्ट्रियताको कार्ड समेत अब काम नलाग्ने अवस्थामा छ। फलत सरकारले कहिलेसम्म फेसबुक जस्ता सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द गर्छ र त्यसको तयारी के छ भन्ने अर्को प्रश्न उठेको छ। अर्कातर्फ प्रधानमन्त्री, मन्त्री र सत्तारूढ नेताहरू तिनै प्लेटफर्ममै सक्रिय देखिएका छन्। उनीहरूको यस्तो कदमले सरकारको नीति र व्यवहारबीच असमानता तथा विश्वसनीयता प्रदान गरेको भन्दै सामाजिक सञ्जालमै समेत विरोध भइरहेको छ। त्यस्तै यस निर्णयको अन्तर्राष्ट्रिय मिडियाहरूमा समेत आलोचना हुँदा उनीहरूले यसलाई अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुशको रूपमा व्याख्या गरेका छन्।
ओलीजीले दर्ता गर भनेको छ, अदालतले पनि त्यही भन्यो, अदालत दर्ता गर भनेको छ, के भयो त? बन्द भएको छैन, त्यो त दर्ता गर भनेको छ प्रधानमन्त्रीले। ओलीजीले दर्ता गर भनेको छ, अदालतले पनि त्यही भन्यो, अदालत दर्ता गर भनेको छ, के भयो त? बन्द गर भनेको छैन, सल्लाह गरेर बनाउने हो।
आर्थिक रूपमा हेर्दा समेत सामाजिक सञ्जाल मार्फत नेपालमा वार्षिक करिब 20 अर्ब रुपियाँ भित्रिने गरेको छ, जसमा करिब 3 अर्ब रुपियाँको विज्ञापन बजेट विदेशी प्लेटफर्महरू मार्फत खर्च हुन्छ। सामाजिक सञ्जाल बन्द हुँदा यो सबै आर्थिक चक्रमा असर परेको छ भने सरकारको राजस्व सङ्कलनमा पनि कमी आउने निश्चित छ। त्यस्तै नेपालमा दर्ता नभएका सामाजिक सञ्जालका कारण अपराध अनुसन्धानमा समस्या रहेको सरकारको दाबीमाथि समेत प्रश्न छ, किनभने अहिले पनि मेटा कम्पनीले 60% भन्दा माथि गुनासोको प्रतिक्रिया दिने गरेको विज्ञहरू बताउँछन्, जुन अमेरिकामा समेत 80% रहँदा कुनै व्यक्ति वा कार्यपालिकाको अधीनमा रहन नसक्ने मेटाले बताउँदै आएको छ। यसको अर्थ अदालतले अनुरोध गरेमा डाटा उपलब्ध गराउने मेटाले वाक स्वतन्त्रताप्रतिको संवेदनशीलतालाई पहिलो प्राथमिकतामा राखेको प्रश्न छ, जसले सरकारलाई आफ्नो निर्णय निल्नु र ओकल्नु भइरहेको अवस्था छ, जहाँ यो निर्णयका लागि सर्वोच्च अदालतको फैसलाको समेत सरकारले गलत व्याख्या गरेको प्रश्न भइसकेको छ भने अर्कातर्फ यो अन्तर्राष्ट्रिय कानुनको समेत बर्खिलाप भएको कानुनका जानकारहरू समेत बताउँछन्। यसले सरकारको स्वार्थ समेत प्रश्न भएको उनीहरूको तर्क छ।
नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धको धारा 19लाई नहेरिकन र नेपालको संविधानको धारा 19लाई नहेरिकन त्यो जुन सर्वोच्च अदालतबाट त्यसको व्याख्या गरियो त्यो नै के भयो भन्दाखेरि नियमनको प्रयोजनको निमित्त राज्यको शक्तिको दृष्टिकोणबाट मात्रै हेऱ्यो। त्यो विश्वव्यापी समुदायसँग अलगिएर अब हामी चाहिँ हाम्रै ढङ्गले शासन गर्छौँ भन्ने मनोविज्ञान जुन विकास भयो र विशेष गरेर अब अहिलेको सरकारमा चाहिँ त्यो किसिमको त्यो भावना चाहिँ अलि तीव्र भएर आयो, त्यसैको परिणाम हो यो।
यता फेसबुक बन्दसँगै टिकटकमा नेपो बेबिज ट्रेन्ड चल्न थालिसकेको छ। यो आगोसरी सल्किरहेको छ। यो सरकारले प्रश्न गर्नेको मुख थुन्न खोजेको भाषाकै कारण फैलिएको हो भने सामाजिक सञ्जालमा आवाज उठाउनेहरू अब सडकमा उत्रिएर विरोध गरेर आफ्नो शक्ति देखाउनु पर्नेमा जोड दिइरहेका छन्। उनीहरूले 8 सेप्टेम्बर अर्थात् भदौ 23 गते सोमबार संसद भवनमा आन्दोलन गर्नुपर्ने भन्दै रेडिट जस्ता प्लेटफर्महरू मार्फत सहभागी हुन आह्वान गरिरहेका छन्। त्यस्तै आवाज उठाउनेहरूले देश जल्दा चुप लाग्नु सहभागिता हो भन्दै राष्ट्र मुद्दामा नबोल्ने कलाकार, इन्फ्लुएन्सर, मिडियाकर्मी र सार्वजनिक व्यक्तित्वलाई अनफलो गर्ने अभियान चलाउन आह्वान गरेका छन्। बङ्गलादेशमा यस्तै अनफलो अभियान सफल भएको उदाहरण पनि दिइएको छ। यसले यसै पनि सरकार विरुद्ध बढ्दो आक्रोशमा यो निर्णयले ट्रिगरको काम नगर्ला भन्न सकिँदैन, जसले सरकारलाई यो निर्णयबारे संवेदनशील रूपमा सोच्न दबाब बढिरहेको छ।